नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अझै मुला सागकी बुढी चम्चुरी काकी सिक्किमबाट आइसके। नमस्ते काकी।
नमस्ते नमस्ते।
अनि सिक्किमबाट कहिले?
एक हप्ता पहिले।
अनि एक्लै आउनुभयो कि गाउँका अरू असला माछाहरू पनि सँगै फर्के?
असला, हिले, रोहु, मुङ्ग्री चाहिँ त्यतै छन्, म मात्र यता आएकी।
भनेपछि पोथी माछा मात्रै आइयो, गङ्गटा, घोङ्गी, सङ्खे किराहरू चाहिँ उतै रहेछन्, थाहा पाइयो।
सुन्तली, गोलभेडा गोड्दा गोड्दा त हत्तु भयो गाँठे, तिमी चाहिँ के गर्न लाग्या?
ऊ जन्मका साहुहरूलाई चिया खान मन लाग्यो रे, चिया बनाउन जान लाग्यो।
यो घर सुन्तलीले बाउकै बिहे देखिरहेकी थिए। मलाई त साँच्ची पाइखाना पो आउला जस्तो भयो।
धुर्मुस दाई, हजुरबा हजुरआमाको ख्याल राख्नु है, म कलेज हिँडेँ नि।
म छोड्न जानुपर्छ कि?
पर्दैन पर्दैन, म गइहाल्छु नि, बाई।
कलेजबाट अघि नै आइसक्या, आइवरी खेता पढ्न पनि बसिसक्या, के हो यो?
लौ न, कति बेर लाको, छिटो न।
फटाफट त गर्दिन रहेछ नै।
के भन्ने र?
सुन्तली, मलाई त कस्तो चिया खान मन लाग्यो, मलाई पनि पकाएको छ यहाँ।
छैन, यो त बुढाबुढीलाई मात्रै हो, तिमी चाहिँ यो दुध खाऊ।
ए दुध? म बाहिर बसेर खाँदै गर्छु ल, तिमी पकाएर माथि लगिदेऊ न ल।
ल ल ल।
दुध लिनुहोस्।
ए किन ल्याउनु भएको? म आउँथेँ नि उतै।
होइन केही छैन, हजुर कलेजबाट आएर पढ्न थालेको थाहा पाउने बित्तिकै अलिकति तागत कमी होला भनेर आफैले तताएर लिएर आएको। लिउ न।
ए हवस्, thank you. अनि भाउजू खोइ त?
उता हजुरबा हजुरआमाको स्याहारमा थिए नि, अनि कलेजबाट आउन पाएको छैन, होमवर्क सुरु गरिहाल्यो।
हजुर पढ्नु पर्यो नि दाइ, यहाँ त हाम्रो सरकारले सबै फ्री गरिदिएको छ कि, फेरि पढिएन भने त नि सरकारलाई अन्याय गरे जस्तो हुन्छ नि। म त डाक्टर बन्ने हो। मेरो दाइलाई पनि नि सरकारले पैसा दिएर बाहिर जानुभएको छ नि एमबिबिएस गर्नलाई।
ए मेरो पनि सानैदेखि डाक्टरै बन्ने इच्छा थियो कि, बाबुआमाले जबरजस्ती सानैमा बिहे गरिदिइहाले, स्वास्नी फेरि पुरानो संस्कार कि परी के।
पढ्छु नि भन्दा मान्दै मान्दिनँ। गतिली स्वास्नी नभएपछि साह्रै दुःख पाइँदो रहेछ क्या। सरकारले डाक्टर पढ्नलाई यहाँ पैसा दिने रहेछ कि, त्यही सल्लाह गरिरह हामी।
हो हो, मैले नि त्यही सुनि अहिले यहाँ।
छिटो है भाइ, छिटो छिटो उखाल्नुपर्छ।
काट्ने भए पो छिटो हुनु, जरैदेखि उखाल्न त टाइम लागिहाल्छ नि।
अब यो अर्काको बारीको रुख उखाल्ने को हो?
फर्सीको डल्लो के पारा हो यो?
कस्तो टोर्सिनी गरी कराएको? उहाँ काठमाडौँबाट आउनु भएको सरसँग परामर्श गरौँ न।
नमस्ते सर।
नमस्ते।
कुरो के हो?
खास कुरो के भनेदेखि पहिला काठमाडौँमा बाटो विस्तार गर्ने भनेर सबै रुख काटेर सकिगयो। अहिले सार्कमा आउने पाहुनालाई देखाउनलाई एउटा पनि रुख भएन। त्यही भएर गाउँबाट रुख उखलेर काठमाडौँ लगेर काठमाडौँको बाटो बाटोमा रोपेर काठमाडौँ त पुरै हरियाली रहेछ भनेर सार्कमा आउने पाहुनाहरूलाई देखाउनको लागि उहाँको बारीको रुख उखल्न लाएको।
कहाँ उहाँको बारी हो त यो? यो त मेरो बारीको रुख हो।
अघि तपाईँले यो मेरो बारीको रुख भने होइन?
अब ऊ नाइन्जेल त मेरै हो नि, बिचैमा ऊ आइदियो, अब त उसैको हो। अब सम्बन्धित रुख त नि फेला परिहाल्यो। अब यो रुख चाहिँ उसैलाई उखेल्न लगाऊ है। म चाहिँ गएँ ल।
ए मेरो 5000! मैले त्यसलाई यो रुख उखाल्नलाई 5000 दिएको थिएँ।
मैले के भने त 5000? अर्काको बारीको रुख उखाल्न लाएर चाहिँ 5000? वाह, अब त यो त रुख त उखाले उखाले हो। अहिलेको सरकारले हामी गाउँलेहरूलाई कम हेप्या छ।
के गरेछ र?
के गरेको छैन भन्नु न। त्यो सार्कमा आउने पाहुनाहरूलाई देखाउनलाई काठमाडौँको बाटा बाटामा पर्ने घर सरकारले पुरै रङ्गाइदिइरहेछ अरे। अनि हाम्रो गाउँको घर चाहिँ रङ्गाउनु पर्दैन? उहाँ कुन चाहिँ देशको प्रधानमन्त्री हो भित्रभित्रै घुम्दै काठमाडौँ जाने रे। बाइचान्स हाम्रै गाउँको बाटो आएर हाम्रो घरमा चाहिँ रङ नलाएर देख्यो भने हाम्रो इज्जत कहाँ जान्छ भन्नुहोस् त सर? हामी गाउँलेको चाहिँ इज्जत छैन? सरका मात्रै घर, हाम्रा चाहिँ घर होइनन्। हामी गाउँलेलाई भनेर चाहिँ नि सरकारले हेप्ने। हेर्नु सर, अरू कुरो मलाई केही थाहा छैन, यसको विरुद्धमा हामी सारा गाउँलेहरू चाहिँ आन्दोलनमा उत्रिन्छौँ। ल जा।
उत्रन्छौँ होइन, उत्रिसक्यो यहाँ। पक्षपाती सरकार पक्षपाती सरकार पक्षपाती सरकार
मुर्दाबाद, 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 मुर्दाबाद। ल सर, अब के भने हाम्रो गाउँका घरहरू पनि सबै रङ्गिन पर्यो, होइन भने आन्दोलनले त अर्कै मोड लिने भयो त।
अब मलाई भनेर के हुन्छ? सरकारको प्रतिनिधिलाई गएर भन्नुहोस् न।
अब अनि तपाईँ चाहिँ को त?
म त त्यो पारी काठमिलको मालिक। मेरो दाइ काठमाडौँ सडक विभागमा काम गर्छन्। काठमाडौँको बाटोमा रुख रोप्नलाई पुगेन भनेर गाउँबाट उखालेर पठाइदिन कान्छा भन्नुभयो, त्यही भएर रुख उखाल्न लाउन मात्र आएको म।
ओ फर्सी पासा, रेडियो छैन? रेडियो?
रेडियो त थियो, बाजेसँग छ नि। बाजे सिक्किम गएको छ, रेडियो चाहिँ किन चाहियो नि?
समाचार सुन्न, समाचार।
ए के सुन्नु समाचार, खालि नराम्रो नराम्रो कुरा मात्रै आउँछ। फलाना ठाउँमा गाडी पल्ट्यो, तिन दलको वार्ता निष्कर्षविहीन टुङ्ग्यो, त्यस्तै त्यस्तै हो, दिक्क लाग्छ। त्यही भएर समाचारै सुन्न छोडिसकेँ मैले। दिक्क लाग्यो बेला यो दर्शनी कताबाट आयो फेरि? यो फेरि 62-63 को आन्दोलनमा टाउकोमा लाठी लागेर घाइते भएको, सुरुको कुरो एउटै गर्दैन। के छ दर्शनी तेरो हालखबर?
कुरो के त भन्दा हो, हालखबर हो, हालखबरले गर्छ। के गर्छ भन्दा संसार हो, विश्व हो, विश्वले के गर्छ? नेपाल हो, विश्वमा के भएको छ? आजमा समाचार हो। के हो त भन्दा समाचारले गर्छ। समाचारले के गर्छ भन्दा हालखबर भन्छ।
कति लामो बोलेको, मैले तँलाई हालखबर पो भन भनेको, पूर्व पश्चिम राजमार्गको लम्बाइ भन भनेको।
अब के त भन्दा हो, लम्बाइ हो, लम्बाइले गर्छ। के गर्छ भन्दा पूर्व गर्छ, मेची गर्छ, महाकाली गर्छ। के गर्छ भन्दा लम्बाइ गर्छ।
बैतडी बाजे, यत्रो दिन कहाँ गएको थियौ? गाउँमा त थिएनौ त तिमी।
हरबे हर हर हरबे हर हर काठमाडौँ गया थिए ल बा। बाटामा जाँदाखेरि औधी दुःख पाया बा।
के भयो र बैतडी बाजे, तिमी चढे गाडी पल्ट्यो कि क्या हो?
कहाँ गाडी पल्टिनुला खड्डु, तसै कुरा जन गर हाँ तँ। मलाई त थाहै नै थियो काठमाडौँमा सार्क भन्यो कि पार्क हुन लाग्या रहेछ। अब अर अर देशबठेलाई प्रधानमन्त्री आउने रहेछन् ल बा। काठमाडौँ जाँदा बाटामा पुलिसको चेकिङ ल बा। कन्ज्या तन पुलिस यहाँ छाम्दान, कन्ज्या यहाँ छाम्दान, कन्ज्या यहाँ छाम्दे। बुढो मान्छेलाई बा एकदमै दुख हुने हेर।
तिमीले त्यति जाब दुःख पाएर के भयो? उहाँ सार्कका ठुला ठुला मान्छेहरू आउँदैछन् भनेर रेडियो टिभीले पुरा फुकिरहेछ। सुरक्षा व्यवस्था त कडा हुन परिहाल्यो नि। घर मन्त्रीले सुरक्षा व्यवस्था एकदम कडा पारिरहेछ भनेर भर्खरै रेडियोले भनेको थियो, यही कानले सुन्या हो।
घरमन्त्रीज्यू नमस्कार, म ताइन तुई रेडियोबाट। अनि सार्क सम्मेलनको लागि सुरक्षा व्यवस्था कस्तो पारिएको छ त?
प्रतिस्पर्धाका आधारमा भर भन्दा सुरक्षाको व्यवस्था अत्यन्तै कडाका साथ मिलाइएको छ। बाटोमा डोरिन टाँगेर एक दुईचोटि म आफैले उफ्रिने प्रतियोगितामा भाग लिइसकेको हुनाले यसलाई अझै व्यवस्थित तरिकाले लानका लागि सुरक्षाकर्मीहरूलाई कडाभन्दा कडा निर्देशन दिइसकेको छु।
भनेपछि कुनै अप्रिय घटना घट्दैन?
प्रतिस्पर्धाका आधारमा भर भन्दा अब घाम यतिखेर लाग्छ, पानी यतिखेर पर्छ भनेर जल तथा मौसम विज्ञानले पनि भन्न नसकिरहेको अवस्था यही हुन्छ भनेर जवाब दिनलाई म ज्योतिषी परिन। कुरा के हो भन्दाखेरि सुरक्षाको परिबन्धको कुरा जहाँसम्म छ पहिलाको तुलनामा अत्यन्तै कडा पारिएको छ।
भनेपछि सार्क अवधिभित्र कुनै अप्रिय घटना घट्दैन भन्ने कुरामा घरमन्त्रीज्यू विश्वस्त हुनुहुन्छ?
अब प्रतिस्पर्धाका आधारमा भर भन्दा यो अवधिभरि कुनै पनि घटनाहरू घट्नेवाला छैनन्। प्रत्येक नाकामा सुरक्षाकर्मीहरू परिचालित भइसकेका छन्। नाकाबाट मुसो पनि छिर्ने अवस्था छैन।
अनि कुनै अप्रिय घटना घटिहाल्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब यो अवधिमा कुनै पनि अप्रिय घटनाहरू घट्यो भने प्रतिस्पर्धाका आधारमा म राजीनामा दिन्छु।
सर, यसले अहिले भर्खरै 8 वर्षको बालिकालाई बलात्कार गरेछ, त्यसै कारणले हामीले समातेर लिएर आएको सर।
घरमन्त्रीज्यू, अब राजीनामा दिने होला नि?
प्रतिस्पर्धाका आधारमा भर भन्दा यस्ता घटनामा मैले राजीनामा दिने भन्दा पनि यो अपराधीले चाहिँ संसारबाटै राजीनामा लिनुपर्छ। यसलाई कडाभन्दा कडा कारवाही अहिले नै हुन्छ।
मान्य श्रीमती सदस्य, भात पस्किनुको सट्टा किन ठुस्स परेर रिसाउनु भयो? भात पस्किनको लागि 50 सेकेन्डको समय निर्धारण गर्दछु। अब समय सुरु भयो।
के को समय सुरु हुनु नि? अनि तिम्रो घडीसरी थुतेर फ्यालिदिन्छु। अनि तिमीले समय निर्धारण गर्ने भएर गाउँै बर्बाद भइसक्यो। जतिखेर पनि समय निर्धारण गर्दैछु, समय निर्धारण, त्यो बाहेक अरू केही भन्नु आउँदैन तिमीलाई?
मान्य श्रीमती सदस्य, मलाई गाउँलेहरूले ठुलामुख बनाएकै समय निर्धारण गर्नको लागि त हो नि। समय निर्धारण गरी गरी दलहरूका नेतालाई समयमै गाउँले विधान बनाउन दबाब दिने हो। ठुलामुख जस्तो पदमा पुगेको श्रीमानलाई भात नपस्की समय बर्बाद नगरौँ मान्य श्रीमती सदस्य।
ठुला मुख, यही ठुला मुखले गर्दाखेरि सबै गाउँ बर्बाद भइसक्यो, अझै ठुला मुख अरे। सबैको सानो मुख थियो भने उहिले गाउँले विधान बनिसक्थ्यो नि। अब गाउँले विधान नभन्नुन्जेलसम्म ठुला मुख त के हात्तीकै मुख जत्रो भएका आयो भने नि भात पस्केर दिनेवाला छुइनँ म, भनिदिएको छु मैले।
मान्य श्रीमती सदस्य, रिस कम गरेर भात पस्किन फर्कन आउनको लागि 2 मिनटको समय निर्धारण गर्दछु। अब समय सुरु भयो।
नमस्ते ठुला मुखनीज्यू। ठुला मुखज्यू चाहिँ कहाँ हुनुहुन्छ होला?
भित्र भात खानालाई समय निर्धारण गर्दैछन्।
को के भन्न आउनुभयो मान्य सदस्य?
हजुर नमस्कार।
भन्नुहोस् मान्य सदस्य, के भन्न आउनुभयो?
अब कुरो के पर्यो भने त्यो सार्की डार के हुँदै रहेछ। अब तपाईँहरू पनि गाउँकै मान्छे, सहरको घर मात्रै रङ्गिरहेछ अरे, हाम्रा गाउँको घर पनि रङ्गिनु पर्यो भनेर यो कुरो हजुरले सदनमा राखिदिनु पर्यो।
ठिक छ मान्य सदस्य, तपाईँको यो प्रस्तावलाई म सदनमा उठाउने नै छु। तर मान्य सदस्य, तीन दलका शीर्ष नेताहरू सहमति जुटाउनको लागि रिसोर्टतिर लाग्नु भएको छ। फर्केपछि यो कुरा उठाउनेछु।
फेरि रिसोर्ट? कुन रिसोर्ट?
कुम्भकर्ण रिसोर्ट।
नमस्कार इन्सपेक्टर साहब।
नमस्ते, भन्नुहोस् कहाँदेखि आउनुभयो?
सर, म ताइन दुई हात लागेको दुई रेडियोबाट यो रिपोर्टिङको लागि आएको सर। न्युज अपडेटको लागि एकचोटि भित्र जान मिल्ला सर?
अह, मिल्दैन।
त्यसो भए तपाईँले नि बताइदिनु त भित्र के भइरहेछ।
बिहानदेखि नै शीर्ष नेताहरूबीच वार्ता चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म भित्र सहमति जुटिसक्यो।
साथीहरू उठ्नुहोस्, भने कतै सुतिरहनुहुन्छ? मैले सहमति जुटाउन आएको यसरी फुवाफा निधाएर हुन्छ?
अब रिसोर्टको नामै कुम्भकर्ण छ, नाम अनुसारको काम गर्नु परेन। एकचोटि निदाएपछि सहमतिमा पुग्न सकिन्छ कि भनेर निदाएको, स्वात्तै धेरै पो निदाइहालिएछु। ल फेरि पनि सहमतिमा पुग्ने प्रयास गरौँ त। अब चाहिँ नयाँ तरिका अपनाउने। चौरासीजी त्यहाँबाट यस्तरी यस्तरी चाहिँ बामे सर्दै यता आउनुहोस्, मानेजी त्यताबाट आउनुहोस्, म यताबाट आउँछु, बिचमा सहमतिमा पुग्ने कोसिस गर्नुपर्छ। ल आउनुहोस्। ल त सहमतिमा पुग्ने कोसिस गरिहालौँ त।
मैले जसरी सहमतिमा पुग्ने कोसिस गरे पनि हामी र हाम्रो 22 कोटी देवताको एउटै अडान छ, 10 प्रदेश।
के को 10 प्रदेश? गालामा हानेर चस्मा फुटाइदिनु जस्तो 7 प्रदेश हुन्छ, दायाँ बायाँ केही छैन, प्रश्न कुरा 7 प्रदेश।
चौरासीजीले बोलेको अलि बुझ्नु भएन होला। हाम्रो पनि अडान पुरानै छ, हामी चाहिँ बोल्दैनौँ, चित्र आफै बोल्छ, हेर्नुहोस् त।
मैले यो पाराले सहमति हुँदैन हुँदैन, हामी मात्रै पनि कति लचिलो बन्ने।
अब फेरि उहाँ झ्वाकिनुहुन्छ भने पुरानै स्टाइलमा आउनु पर्यो। एक राउन्ड नसुतिकन फेरि सहमतिमा पुगेला जस्तो छैन। फेरि एक राउन्ड सुतौँ त।
आज पनि सहमति जुटाउन सकेनन् भने हामी गाउँलेहरू चुप लाएर बस्दैनौँ भनेर भन्दिनँ भित्र।
जहिले ठुल्ठुलो रिसोर्टमा ढाको छ, मिठो मिठो खाएको छ, वार्ता भनिएको छ, सहमति कहिले गर्ने होइन, गाउँ बिग्रिसक्यो, के गर्न लागेको?
हल्ला गर्ने रे, हल्ला गर्ने, हल्ला गर्ने, गइहाल्नु तपाईँहरू, गइहाल्नु तपाईँहरू, यहाँ हल्ला गर्ने हो। केही भन्नु कि भनेर घाँटीसम्म आएको थियो, मैले त भन्नै पाइनँ नि।
ओ ताइन त्यो रेडियो स्टेसन, रेडियोमा समाचार त आउँदैन त, खालि सुवा मात्रै गर्छ त।
अब संवाददाता यहीँ छ भने कहाँबाट आउँछ त रेडियोमा समाचार? भित्र सहमति जुट्ला र रेडियोमा गएर समाचार भनौँ भनेको आज पनि सहमति जुट्ला जस्तो छैन।
भनेपछि आज पनि रिसोर्टको बिल मात्रै तिरेर फर्केलान् जस्तो छ होइन त?
खै त्यस्तै छ।
कहाँ त्यस्तै भनिरहेको, भित्र सहमतिको नजिक पुग्न लागिसकेछ।
नाकै ठोकिसक्यो, यहाँभन्दा कति नजिक हुनु र, जे भए पनि बल्ल बल्ल सहमतिमा पुग्यो है। ल
अब सहमतिमा पुग्यो भने मात्रै हुँदैन, यसलाई चाहिँ बुँदागत रूपमा लिपिबद्ध गरेर लेख्नुपर्छ।
म निश्चित रूपमा गर्नै पर्छ। बरु तपाईँ चाहिँ के खानुहुन्छ त?
म त चिकन मोमो खान्छु नि।
म भेज मोमो।
म निश्चित रूपमा म चाहिँ बफ मोमो नै खान्छु, बरु अर्डर गरिहाल्नुहोस् न त।
वेटर भाइ, हाम्रो सहमतिलाई कार्यान्वयन गरिहालौँ त। त्यहाँ तपाईँको चाहिँ प्लेटमा 10वटा मोमोका डल्ला हुनुपर्ने होला होइन?
म निश्चित रूपमा 10वटै मोमोका डल्ला हुनुपर्छ, त्यही नै हाम्रो अडान हो भन्ने बुझ्नुहोस्।
अब हाम्रो चाहिँ 7 हो, 7 भन्दा माथि चाहिँ सकिँदैन।
मलाई त्यही साथै सिध्याउनु त गाह्रो हुन्छ।
अब यो अर्डर गरेको चिज नआउन्जेलसम्म फेरि सुतौँ न, फेरि सुतेर अनि फेरि उठ्ने बित्तिकै सहमति खोज्ने प्रयास गर्नुपर्छ।
ओहो दर्शने, हेर दर्शने, मलाई दर्शन दिनुभन्दा पनि त्यहाँ कुम्भकर्ण रिसोर्टमा नेताहरूको वार्ता भइरहेछ, त्यहाँ गएर सहमति जुटा भन्ने त जा।
सहमति, सहमतिले गर्छ के गर्छ त भन्दा सहमतिले छलफल गर्छ, वार्ता गर्छ। अरे के हो त भन्दा हिमाल हो, पहाडी हो, तराई हो। के हो त भन्दा पार्टी हुन्छ। के गर्छ भन्दा नेपाल हो, नेपालमा वार्ता हुन्छ, वार्ताले गर्छ, छलफल हो, छलफलले के गर्छ भन्दा सहमति गर्छ। अब यो नेपाल हो, नेपाल हो, पहाड हो, हिमाल हो, त कुरो के त भन्दा हो। अब यस्तै खराब मान्छेको कारणले गर्दा के त भन्दा असहमति हो, अब सहमति जुट्दैन।
खै त आज पनि सहमति हुँदैन क्या हो?
सहमति नभए पनि आज चाहिँ केही न केही निकास निक्लिन्छ।
के को निकास निस्किनु, कब्जियतै भइसके जस्तो छ। अहिले पनि पाइखाना त छिर्नु मात्रै हो जस्तो छ।
अब तपाईँबाट निकास निक्लिनेवाला छैन, निकास निकाल्ने भनेको मैले नै हो। बाहिर आउनुहोस् त, मलाई यहाँ गाह्रो भइसक्यो।
निश्चित रूपमा निकास त मैले निकाल्ने हो, 10-10 चोटि भित्र पसेर पनि निकास निकालेको छैन भन्नुहुन्छ।
10 चोटि भनेर के भन्न खोज्नु भएको तपाईँले? कहाँबाट 10 चोटि छिर्नुभयो उहाँ? जम्मा 7 चोटि भएको छ यहाँ।
मैले 10 पटकै छिरिसक्नुभयो निकास निकाल्न भनेर।
तपाईँको दादागिरी हुन्छ यहाँ? मैले अघिदेखि गरिरहेको छु, जम्मा 7 चोटि हो।
तपाईँले गर्नु मिस्टेक गर्नु भएको छ, 10 चोटि नै हो। कुरा बुझ्नुभयो त?
यहाँ बाहिर यसरी खोला भित्र मेरो निस्किँदै गएको निकास पनि सबै भित्र छिरेको।
निकासको कुरा पर छोडिदिनुहोस्, उहाँले 10 चोटि भनिरहनु भएको छ, तपाईँ 7 चोटि छिर्नु भएको होइन यहाँ?
सातचोटि हो,
भने तपाईँहरू दुईजना मिल्ने जस्तो कुरा गर्नु भएको छ, 10 पटकै हो,
सात पटक हो।
7 चोटि हो,
यहाँ मैले यहाँ कुरा
10 पटकै जानु भएको छ, मैले गनिराखेको छु।
7 चोटि भनिरहेको छु यहाँ, 7 चोटि हो।
सातचोटि हो।
10 पटकै हो, 10 पटकै छिर्नु भएको छ।
तपाईँको दादागिरी हुन्छ?
तपाईँहरू बढी कुरा नगर्नुहोस्, नगर्ने कुरा गर्नुभयो।
तपाईँ
तपाईँ जाँदै जानु, तपाईँ जाँदै जानु, जम्मा 7 चोटि हो।
10 पटकै हो। तपाईँले भन्न खोजेको के? तपाईँले भन्न खोजेको के?
ढ्याङढ्याङ र डुङडुङ आवश्यक वार्ता भइरहेको थियो, नेताजी सहमति भयो त?
सहमति नभएको भए यो घाउ कहाँबाट भयो? पुरै सहमति भयो नि। प्रतिगामीहरू अब सिद्धिन्छ नि।
चौरासीमा बताइदिनु, सहमति भयो त?
सहमति भयो, मजाको सहमति भयो, खासाको सहमति भयो। ए हस्ताक्षर गरेको देखिएन।
मनेबा सहमति भयो त?
हेर्नुहोस् भने यहाँ पञ्चायती व्यवस्था फर्काउने खेल भइराखेको छ, अहिले यति नै बुझ्नुहोस्।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।